गहद् मिसाएर बनाएको खाना। हेलो हेलो साथीहरू, नमस्ते। टसी ढेले सम्पूर्णमा फेरि पनि नयाँ दिन नयाँ भ्लगका साथमा चाहिँ हजुरहरूको जेके फ्यामिली च्यानल फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु। गहद् मिसाएर बनाएको खाना। हेलो हेलो साथीहरू, नमस्ते। टसी ढेले सम्पूर्णमा फेरि पनि नयाँ दिन नयाँ भ्लगका साथमा चाहिँ हजुरहरूको जेके फ्यामिली च्यानल फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु। सादा सिम्पल साधारण खाना लिएर आज मेरो खानामा रहेको छ यो चाहिँ के अरे गहद् मिसाएर बनाएको खाना हो। अनि यो अन्डा कडी र आलु भइहाल्यो। यता फेरि आलु के अरे काउली र आलु हो। काउली सबै बारीको भएको भएर के एकदम बढी पाकिसक्यो। अनि यो धनियाँ राखेर बनाएको टमाटरको चटनी, यो चाहिँ मस्याङ र गुन्द्रुक मिसाएको दाल। अनि हजुरहरूले खाना लिइसक्नु भयो कि भएन, म चाहिँ भर्खर सुरु गर्दैछु बिहानको खाना। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले चाहिँ साथ सपोर्ट दिनुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त मेरो साथीहरू भन्दै मेरो आजको खाना सुरु गर्छु। मेरो खाना के कस्तो भइरहेको छ, कताबाट सुरु गरौँ जस्तो पो लाग्यो हो मलाई त, त्यहीबाट सुरु गर्नु पर्ला। अनि हजुरहरूले खाना लिनुभएको छ कि छैन, लिनु भएको छैन भने सँगै लिउँ। अब त जाडो पनि जान लागिसक्यो है, गर्मी सुरु हुन लागिसक्यो, कस्तो घाम चर्किराखेको छ नि त साथीहरू। म चाहिँ पानीबाट स्टार्ट गर्छु है त, हस्त लिएँ है। कस्तो यो गहद् मिसाएर के पकाएर खान मन लागेको थियो, कस्तो हुँदो रहेछ ट्राई गर्न मन लागेको मलाई चाहिँ। ल खाना पनि लिन्छु है साथीहरू। ओहो, जिब्रोमै झुन्डिने एकदम टेस्टी भएछ यो अन्डा करी चाहिँ के साथी हो, दामी भएछ। आफूले पकाएको खाना आफूलाई चाहिँ साह्रै मिठो लाग्छ, तर पनि एकदमै मिठो भएको रहेछ कि यो चाहिँ। कस्तो मिठो भएछ मस्याङको दाल र गुन्द्रुक मिसाएको त। गहद् मिसाएको खाना पनि मिठो हुँदो रहेछ साथीहरू, ट्राई गर्नुहोस् है। हजुरहरूको कसले लिनु भएको छैन भने ट्राई गर्नुहोस्, मिठो हुँदो रहेछ। मैले सुनेको मात्रै थियो तर साँच्चीकै एकदमै टेस्टी हुँदो रहेछ।
कति मिठो भएको। लोकल धनियाँको त कस्तो बास्ना आउने क्या। कति मिठो। मजाले पिरो राखेको चटनी जस्तै भएछ आलु के अरे आलु र अन्डा करी त। हाम्रोतिर जो अलिअलि मात्रै झरे पानी, एकदमै पानी पर्ला जस्तो भएर चिसो हावा हानिराखेको थियो। पानी चाहिँ झर्नै सकेन कि, अलिअलि मात्रै पटापुटु भयो, त्यत्तिकै हराइहाल्यो। पानी चाहिएको थियो, खै त अब हुँदैन, प्रकृतिको कुरा है। धेरै लामो समय भइसक्यो पानी नपरेको पनि। पिरोले त रन बना।
लोकल अन्डा भएर होला नि रानीको कस्तो रातो हुनु कि साथी हो। यहाँ त कति रातो छ, क्यामेरामा कस्तो देखेछ। लोकल अन्डाको टेस्ट नै अलग्गै हुने। आजको मेरो मिठो एकदम पिरो मिठो खाना, सबभन्दा मिठो चाहिँ अन्डा कडी। म चाहिँ आलु मिसाएर बनाएको, साह्रै मिठो चटनीको तरिकाले बनाएको त साह्रै मिठो भएछ कि साथी, एकदम मिठो मानेर खाएँ। अनि यो के अरे नामै आउँदैन हो घरिघरि, त्यो गहत मिसाएर बनाएको खाना पनि साह्रै मिठो हुँदो रहेछ कि साथीहरू, एकदम मिठो लाग्यो मलाई चाहिँ, मिठो मानेर खायो। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् होला है। मैले अघि पनि भनिसकेको छु, मेरो भिडियोलाई पुरा हेर्नु भएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जो जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू पनि जोडिनु होला भन्दै अब म चाहिँ बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो परिवारहरू।